एउटा बुढो लयो भन्छ नि त।
दर्शकहरूको कामै के नि, एउटा सानो कुरा भए पनि यति राम्रो लम्ब्याउने त हो नि,
बुढा उता रमाइलो गर्दा तपाईँलाई सही हुन्छ त?
भइहाल्छ नि।
हुन्छ है? ओहो, यस्तो महानारी पनि हुँदो रहेछन्।
यसो नि पालो पालो दुइटैलाई बराबर समय दिएछ नि त।
अनि भइहाल्छ।
ए
मलाई पनि समय दिएकै छ क्यारे। पत्रकारज्यू, के कुरा कुन जमाना गएको? पहिल्यैदेखि एउटा मान्छेले एउटाले 7 जनासँग बिहे गरेको थाहा छैन?
एक घन्टा बस्दाखेरि तपाईँ अलिकति डाहा हुँदैन?
हामी बस्ने नि एकै ठाउँमा, हाम्रो ओछ्यानै बेडै एउटै छ, के को हामीलाई पिर?
एउटै?
हाम्रो बुढो हामीसँगै छँदैछ, झन् आनन्द छ, झन् बाहिर जाँदैन।
त्यही त।
अन्ततिर ए एउटा बुढी हुने झन् अन्त केटी लुखुर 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 डुलाउँदै हिँड्छन्।
होइन।
हाम्रो बुढाले त घरमै ल्याएको छ, आनन्दसँग।
अनि भने मतलब कस्तो आधा घन्टा यतिर आधा घन्टा यतिर हो कि एकै घन्टा हो?
आधा घन्टा, एक घन्टा आधा घन्टा, अब त्यो हेरी हेरी समय हेरेर समय अनुसार
समय अनुसारको। ए भनेपछि कहिले अलि चाँडै हुन्छ, कहिले अलि ढिलो हुन्छ भन्न खोजेको होइन त?
ढिला हुन्छ, त्यही हो।
अनि एउटीसँग जाँदा अर्को रिसाउने, अर्कीसित जाँदा अर्को रिसाउने हुन्छ हुँदैन?
छैन, रिसाउने छैन,
छैन। स्वागत छ यहाँहरूलाई, दुईटा बुढीको एउटा बुढोलाई विशेष गरेर। अनि बा आरामै हुनुहुन्छ नि?
आरामै छ बाबु।
अनि अब सिधा कुरा प्रश्न विचार। अब यी दुईटा बुढी त सँगै हुनुहुन्छ, अनि बेलुका तपाईँहरू अब एउटै बेडमा सुत्दा अनि कसरी तपाईँले उयो मेजरमेन्ट गर्नु भएको छ त?
खोइ त मैले मिलाइरहेको छु, तर हाम्रै छ।
अनि एउटीसँग जाँदा अर्को रिसाउने, अर्कीसित जाँदा अर्को रिसाउने हुन्छ हुँदैन?
छैन, रिसाउने छैन, छैन।
छैन।
हाम्रो त यी समान छ। अब यो 21औँ शताब्दीमा आएर त्यसलाई रिसाउने कुरा त हुँदै हुँदैन हाम्रो।
अनि अब एउटासँग चाहिँ अब तपाईँ चाहिँ अब ड्युटी गर्दाखेरि अर्कोलाई असर पर्दैन भने?
होइन, पर्दैन, पर्दैन, सही हुन्छ।
पर्दैन? सही त हुन्छ नि। ओहो, सहमतिमा।
हाम्रो त सहमतिमै छ, दुइटै बुढीहरूको सहमति नै छ।
अनि भने मतलब कस्तो आधा घन्टा यतिर आधा घन्टा यतिर हो कि एकै घन्टा हो?
आधा घन्टा, एक घन्टा आधा घन्टा, अब त्यो हेरी हेरी समय हेरेर समय अनुसार
समय अनुसारको। ए भनेपछि कहिले अलि चाँडै हुन्छ, कहिले अलि ढिलो हुन्छ भन्न खोजेको होइन त?
ढिला हुन्छ, त्यही हो।
अनि अब उहाँलाई भनौँ, अनि के उहाँ त अब सहमतिमा चाहिँ हाम्रो हुन्छ, सबै हुन्छ भन्छन्, सबै हुन्छ भने मतलब के हो?
सबै हुन्छ, सबै अब सहमतिमा भनेको नि, अब के भयो र अनि? कस्तो पत्रकार, के सोधेको जवाब पनि
होइन, सहमतिमा सबै हुन्छ भन्नुहुन्छ, सबै भनेपछि के के हुन्छ भन्नु खोजेको?
यो छ नि। अब कान्छी ल्यायो, अब यसो मलाई त आनन्द छ, काम सबै गरिहाल्छिन्, पकाएर खाना दिन्छन्, आनन्दले म त रिल्याक्स
अनि बुढा उता रमाइलो गर्दा तपाईँलाई सही हुन्छ त?
भइहाल्छ नि।
हुन्छ है? ओहो, यस्तो महानारी पनि हुँदो रहेछन्।
यसो नि पालो पालो दुइटैलाई बराबर समय दिएछ नि त।
अनि भइहाल्छ।
ए
मलाई पनि समय दिएकै छ क्यारे। अब उसलाई पनि नल्याउनु ल्याइसकेपछि समय दिनै पर्यो।
भयो नि, सौदा सौदा त अर्का भाग खोज्न आएकी तँलाई भनेर कपालसम्म जान्थे त, तपाईँहरू कस्तो छ?
होइन, यसो
छैन, भाग खोज्दैन हाम्रो।
हो,
अभिभावकको भूमिका,
अभिभावकको भूमिका।
अभिभावकले मिलाए सौता सौतानी मिल्छन्, नमिलाए सौता सौतानी मिल्दैन।
मिल्छन्। अनि तपाईँसँग प्रश्न जाउँ, अनि के तपाईँको बुढाले तपाईँलाई अब सबै कुरामा पुरा सहयोग गरेका छन् त?
ए म सबै कुरामा मलाई सहयोग गरेको छ, एकदम ज्ञानी। मेरो दिदी पनि असाध्यै ज्ञानी, मलाई यसमा कुनै रिस राग छैन। दिदीले एकदम माया गर्नुहुन्छ, बुढोले पनि माया गर्नुहुन्छ, त्यति हो।
अनि बुढाले के अरे दिदीसँग एक घन्टा बस्दाखेरि तपाईँ अलिकति डाहा हुँदैन?
हामी बस्ने नि एकै ठाउँमा, हाम्रो ओछ्यानै बेडै एउटै छ, के को हामीलाई पिर?
एउटै?
त्यही त
अनि अलिकति
दुइटालाई यसरी दुइटा हात यसरी उ गरेपछि दुइटा मेरो उसमै सुत्या हुन्छ दुइटै।
होइन, पहिला म कहाँ आउन, पहिला म कहाँ आउन भनेर कुनैले झगडा गर्दैन तपाईँले?
ए
होइन, गर्दैन, गर्दैनन्।
गर्दैन है? भनेपछि पहिला तपाईँको इच्छा, तपाईँ यता गए पनि ठिकै, उहाँ गयो नि ए बुढा मलाई छोडेर कता गयो भन्ने कुरो त आउँदैन नि।
मेरो जे इच्छा हुन्छ त्यही उनीहरूले स्वीकार्छ। आउँदैन, आउँदैन।
बेडै एउटै भएपछि के सोधेको यो पत्रकार? सोध्न पनि आउँदैन।
ए होइन, पत्रकारले यो भित्रभित्र कुरा बाहिर निकाल्नलाई यसो सोध्नुपर्छ कि?
सोध्दै नआउने क्या पत्रकार पनि, किन निकाल्नु नि हाम्रो भित्री कुरो?
अनि के
हाम्रो बुढो हामीसँगै छँदैछ, झन् आनन्द छ, झन् बाहिर जाँदैन।
त्यही त।
अन्ततिर ए एउटा बुढी हुने झन् अन्त केटी लुखुर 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 डुलाउँदै हिँड्छन्।
होइन
हाम्रो बुढाले त घरमै ल्याएको छ, आनन्दसँग डुलाउँदैन,
त तपाईँलाई अब फुल टाइम दिने मान्छेले उता बहिनी पनि भएपछि त आधी टाइम त तपाईँको उता गयो नि त बुढाको।
जाँदैन। उता बहिनीसँग बुढो हुन्छ, आफू पनि यसो कता जान फुर्सद हुन्छ आनन्दसँग।
ए भनेपछि बुढा बहिनीबाट जाँदा आफू अनि अन्त
अन्त भनेको मतलब अन्त के, अन्त यसो साथीभाइ भेट्न ऊ भनेको कस्तो नराम्रो सोचिहाल्ने के।
ए भनेपछि त यहाँ बा अब कुरामा कुरा अब उहाँ हुँदाखेरि त तपाईँको दिदी जेठी बुढी भनौँ न, अब जेठी बुढी त अन्त पनि जान्छु भन्नुहुन्छ, के हो यो?
फुर्सद हुन्छ भनेको नि, फुर्सद फ्री टाइम।
होइन, होइन, अन्त साथीभाइ भेट्न जान्छु भने हो, अन्त केटा भेट्न जान्छु भने चाहिँ होइन। अन्त बुझाइमा भर पर्छ क्या।
ए भनेपछि त अनि अब तपाईँ चाहिँ नि उहाँ बहिनीसँग रमाउने अनि दिदीलाई खड्का।
होइन, म दुइटैसित रमाउने।
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु, आनन्द पनि त पहिला हिँड्न पाइँदैन थियो होइन, घरको काम सबै गर्नुपर्छ। कान्छीले आए कान्छीले गरिहाल्छन्, आफू त आनन्द अन्त गयो यसो तास खेलेर बस्छ साथीहरूसँग, कस्तो रमाइलो, यस्तो पो जिन्दगी रमाइलो त।
होइन, कान्छीले त काम त गर्छिन्, फेरि कान्छीले त फेरि बुढाले गरिदिन्छन् नि त फेरि।
के भनेको?
कान्छीले बुढाले गर्दैन नि त।
अनि कान्छीलाई पनि बुढोले पनि अलिअलि काम सघाए के भयो त नि?
ए अँ, म त त्यो गर्ने कुरा पो गरिरहेको छु। कस्तो ए पत्रकारले नि कहिले अलिकति गतिलो पोइन्ट निकाल्छ कि।
ए दिदी, पत्रकार कस्तो खालको आएको यो हामीलाई सोध्नलाई?
आफ्नो भ्युज बटुल्ने मात्रै हो यस्ता पत्रकार, काम छैन।
यो भाङ्रे पत्रकार परे जस्तो छ।
होइन होइन, यो अहिलेको जेनेरेसनमा
अलिअलि कुरा
यसले भन्ने
अब
बढाइहाल्ने क्या।
खालि पैसा कमाउने बाटो हो क्या।
एउटा बुढाले दुईटा बुढी ल्याउँथे, यहाँ त उल्टो परेको छ, दुईटा बुढीले एउटा बुढो ल्याएको हुनाले यो मलाई अचम्म लागेर मैले पनि पत्रकार काम गरेँ धेरै भइसक्यो। यो कुरा पनि मैले दर्शकको अगाडि ल्याउनु पर्ने भएर
एउटा बुढोले 7वटासम्म बिहे गरेको छ, कस्तो नथाहा भएको।
ए पत्रकारज्यू, के कुरा कुन जमाना गएको? पहिल्यैदेखि एउटा मान्छेले एउटाले 7 जनासँग बिहे गरेको थाहा छैन एउटा बुढोले?
होइन, त्यो बेलाको जेनेरेसन अहिले अब त एउटा माथि दुईटा ल्यायो भने त अहिले त लर सिधै मामा गरेर लगेर हाल्छ, थाहा छ यो कुरो?
यसो नि हाम्रा बुढीहरूको सहमति भइसकेपछि कसले हार्यो?
ए सहमतिमा हो नि त।
ए सहमति भनेपछि
सम्भवै छैन।
हाम्रो बुढो कति
जतिवटा पनि ल्याउनु पायो नि।
पाइन्छ।
ओहो, तपाईँ त अहिले यो उमेर
होइन क्या,
यी दुइटाले सहमति दिए भने अझ अर्को लिएर आए पनि मैले पाउँछु।
अँ
होइन क्या बुढो, होइन। यो पत्रकारको सायद एउटा पनि बुढी छैन होला, त्यही भएर हाम्रो डाहा गरे जस्तो छ
है छैन जस्तो छ।
होइन, ए पत्रकारको त पत्रकार के मान्छे हो नि, पत्रकार बिहा हुँदैन र पत्रकारको अब ठाउँ छ।
कुरा बुझ्दा
अब यहाँ सुन्नु, अब लास्टमा एउटा चाहिने कुरा भनौँ। अब तपाईँले के दुईटा, तपाईँलाई यी दुईटाले चाहिँ बिहा गरेर लए, अब कहिले
यिनीहरूले ल्याए होइन, मैले ल्याएको।
तपाईँ ल्याएको होइन?
कुरा बङ्ग्याउने क्या यो पत्रकारले।
उहाँ त दुईटा बुढीले एउटा बुढी ल्यायो भन्ने कुरा आइरहेको छ दर्शक अगाडि।
होइन होइन होइन, मैले दुइटा बुढी ल्याएको। कसरी बुढीले मलाई ल्याउँछन्?
तपाईँ त कहिले कान्छी बुढी कहाँ गएर बस्नुहुन्छ अरे, कहिले जेठी बुढी कहाँ गएर बस्नुहुन्छ भन्ने कुरा भएको छ।
घरै एउटै छ।
छैन, हामी घरै एउटै, बेडै एउटै, हामी बस्ने नै एकै ठाउँमा, कसरी हुन्छ त्यस्तो?
भनेपछि अब कान्छी बुढी कहाँ जाँदा मैले तिनैजना उता जाने, जेठी बुढी कहाँ जाँदा तिनैजना उता जाने हो, यसरी भन्नु नि त। अनि अब उहाँहरू बिहा गरे तपाईँले उहाँलाई बिहा गरे हो र?
यो
यो उल्टो पर्यो।
मैले बिहे गरेँ, उनीहरूले मलाई बिहे गरे होइन।
के हो त यो कुरो?
हो त नि, पक्का हो।
पक्का हो? अनि दर्शकहरूले त उहाँ दुईटा बुढीले एउटा बुढो लयो भन्छ नि त।
दर्शकहरूको कामै के नि, एउटा सानो कुरा भए पनि यति राम्रो लम्ब्याउने त हो नि, त्यत्रो सुनेको छैन?
अनि तपाईँहरूले छोराछोरी पाउनेमा चाहिँ नि पहिला तपाईँ पाउने कि पहिला उहाँ पाउने भने झगडा हुन्छ हुँदैन?
हुँदैन, जसको शक्ति त्यसको भक्ति।
हुँदैन है? भने जसले पहिला पायो पायो पायो।
अँ
ओहो, ल
छोराछोरी पाउनेको कुरा अरे, छोरछोरी हाम्रो विदेश छन्, यो पत्रकारलाई थाहा नै रहन्छ।
किन भन्नु पर्यो सबै, नभन मलाई त।
विदेश भने के उहाँ बुढासँग बिहा गरेर विदेश भएको कि पहिला अलरेडी बिहा गरे हो?
हो होइन,
हो न, यसलाई पिटेर खेदाउँ हो कि
होइन होइन,
बिहे गरेरै मेरै छोराछोरी विदेश गइसके।
पहिल्यै त गर्ने होला।
हो?
उसको नि विदेशै छन्, उसको नि विदेशै छन्।
ओहो,
कस्तो कस्तो कुरा सोध्ने बङ्गाइ बङ्गाइ।
ल बङ्गा होइन, यो रियल कुरा गरे हो।
त्यो त काट काट, सब पत्रकार सबै काट, अनि काट
पत्रकारलाई कुटेर हिर्काउन जे पाए त्यो गरेर त
यो तपाईँहरूलाई आम दर्शकले हेर्दैछन्, कुरो बुझ्नु भएन?
हेर न। अनि के भने त, पहिल्यै विदेश गएर पछि बिहे गर्न आएको अरे छोरछोरी विदेशमा भएर।
होइन, यहाँ त पहिला बच्चा पाएर विदेश पठाएर फेरि बिहा गरेर चलन छ अहिले। यसमा के भन्नुहुन्छ?
अनि हाम्रो होइन भनिसक्यौँ त, कतिचोटि एउटै कुरा सोधेको।
उहाँ त्यसै भन्नुहुन्छ त फेरि।
यो माइक साइक फुटाइदिउँ,
यो माइक फुटाएर त अर्थै हुँदैन न त, तपाईँको इन्टरभ्यूले के अर्थ भयो र?
जे पनि सोधेको छ, जे पनि सोधेको छ, दुःख दिएर आम जनतालाई।
अनि भए अब लास्टमा भन्नुहोस्, अब तपाईँले यी दुईटा बुढीले तपाईँलाई बिहा गरे रहेछ, तपाईँले दुईटा बुढी ल्याए भन्नुभयो होइन? के यो दुईटा बुढीलाई तपाईँको लङ लाठीसँग दुईटा बुढीले साथ दिन्छन् त?
दिन्छन्, होइन गर्छन्, मलाई विश्वास छ
यसै गरी माया गर्छन् गर्छन् होइन?
अनि अनुहार हेर्दा लङ लास्टिङ भइसक्यो जस्तो लाग्दैन?
दुइटैमा।
लङ लाठी भएको छन् यी त अझ यो कृष्ण वर्ग पऱ्यो, यिनले त अझ पनि ल्याउँछन्। अहिले तपाईँ अरू दुईटा हुनुहुन्छ, भोलि चाँडो पनि हुनसक्छ फेरि।
होइन, उनीहरू सहमति गरे भने म ल्याउन पनि सक्छु,
आनन्द झन् ल्यायो भने के भयो?
ओहो, ल धन्यवाद।
ल्याउन पनि सक्छु।
तपाईँहरू महान दिदीबहिनीहरूले उहाँ बुढो मान्छेको यसै गरी निरन्तर सेवा गर्नु, यो नै एउटा महान धर्म हो भन्दै म आज पत्रकार जगतबाट बिदा हुन्छु। नमस्कार।
हामीलाई रिस राग केही।
नमस्कार।